क्यापिटल समाचार। क्यापिटल समाचार। क्यापिटल समाचार।
क्यापिटल एफएम 92.4 मेगाहर्जमा।
क्यापिटल समाचार।
नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। आइतबारसम्म दलहरूबीच सहमति हुने कानून मन्त्री गिरीको जिकिर, प्रतिपक्षको माग सम्बोधन हुने भनाई। 2 वर्षपछि तनहुँको ब्यास नगरपालिकाको मेयर पदको मतगणना पुनः हुने, मतगणनाको लागि असार 2 गतेलाई मिति तोकियो। स्तर उन्नतिका लागि धुलीखेल खावा सडक 2 दिनका लागि दिउँसो बन्द हुने, यात्रु र सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध। रुस युक्रेन युद्ध रोक्न रुसी राष्ट्रपति पुटिनको शर्त जारी, रुसले कब्जा गरेको युक्रेनको भूमि रुसको हिस्सा हुनुपर्ने माग। र नेपालको पहिलो टी20 अभ्यास खेलमा घरेलु टोली ह्युस्टन हरिकेन्समाथि रोमाञ्चक जित। 147 रनको लक्ष्य पछ्याएको हरिकेन्सले 20 ओभरमा 8 विकेट गुमाउँदै 140 रन बनायो।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी, गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी, नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि, राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। ए नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ, टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला भनौँ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशनका साथै cfmone.com र रेडियो सारङ्गी.कमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सदन सुचारू गरेर उठेको विषयमा छलफल गर्दै अगाडि बढ्न आग्रह गर्नुभएको छ। गृह जिल्ला पर्वतमा पुग्नुभएका मन्त्री गिरीले कंग्रेसले सदन अवरोध गरेका कारण देशको राजनीति सहज ढंगले अगाडि बढ्न नसकेको बताउनुभयो। छानबिन समिति गठन गर्नका लागि गठन गरिएको कार्यदलको संयोजक समेत रहनुभएका मन्त्री गिरीले सहकारीको विषयमा कंग्रेसको माग अनुसार नै संसदीय छानबिन समिति बनाउन तयार रहेको बताउनुभयो। उहाँले अहिले कंग्रेससँग सहमतिको नजिक पुगेकाले आइतबारसम्म टुङ्गिने बताउनुभयो। उहाँले कंग्रेससँग सहमति गरेर आइतबारको प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने गरी छलफल अघि बढेको बताउनुभयो। संघीय संसदका दुवै सदनमा जारी गतिरोध अन्त्य गर्न प्रमुख राजनैतिक दलका प्रतिनिधि सम्मिलित कार्यदलमा सहमति जुटाउन भगीरथ प्रयास गरिने कार्यदलका एकजना सदस्यले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारीको रकम हिनामिना भएको सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग गर्दै संसद बैठक अवरोध गरेपछि छानबिन समिति गठन गर्न एक साता अघि समझदारी भए पनि समितिको कार्यदेशबारे टुङ्गो नलाग्दा गतिरोध कायमै रहेको छ। प्रमुख दलका शीर्ष नेताहरूबीच संसदको गतिरोध हटाउने विषयमा शुक्रबार भएको छलफल सकारात्मक दिशामा उन्मुख भएपछि कार्यदलमा पनि सहमति हुने संकेत मिलेको हो। कार्यदलका सदस्य महेश बर्तौलाले शनिबार दिनभरि आफूहरू औपचारिक र अनौपचारिक छलफलमा जुट्ने र सहमतिका निम्ति भगीरथ प्रयास गर्ने बताउनुभयो। प्रमुख सचेतक बर्तौलाले सहकारीको रकम अनियमिततामा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विगतमा जोडिएको सन्दर्भमा उहाँको नाम उल्लेख नगरी उहाँ जोडिएका सहकारीका नाम उल्लेख गरेर छानबिनको कार्यदेश निर्धारण गर्न प्रमुख प्रतिपक्षी दल लचिलो भएको जनाउनुभयो। तनहुँको ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना असार 2 मा हुने भएको छ। 31 वैशाख 2079 मा निर्वाचन भएर नगर प्रमुख वैकुण्ठ नेउपानेले पद सम्हालेको 2 वर्षपछि उच्च अदालत पोखराले पुनः मतगणना गर्नुपर्ने फैसला सुनाएको हो। उच्च अदालतले 1 जेठमा गरेको फैसलाको पूर्ण पाठ बिहिबार जिल्ला निर्वाचन कार्यालय तनहुँ लगायतका विपक्षीलाई दिएको छ, जसमा असार 2 गते बिहान मतगणना गर्ने समय तोकिएको छ। नगर प्रमुखका स्वतन्त्र उम्मेद्वार दीपक राज जोशीले धाँधली गरेर नेपाली कंग्रेसका उम्मेद्वार वैकुण्ठ नेउपानेलाई निर्वाचित घोषणा गरिएको भन्दै 12 जेठ 2079 मा पुनः मतगणनाको माग गरेर उच्च अदालत पोखरामा रिट दिनुभएको थियो। मतगणना गर्दा वडा नम्बर 1 देखि 8 सम्म आफूले धेरै मत पाएको तर वडा नम्बर 9 देखि 14 सम्म षड्यन्त्रपूर्वक आफ्नो विपक्षमा परिणाम निकालिएको भन्दै जोशीले रिट दायर गर्नुभएको थियो। उक्त रिटको फैसला गर्दै अदालतले मतगणना सम्बन्धी फारम र एकीकृत मतगणना फारमलाई एक अर्कासँग भिडाउँदा ब्यास नगरपालिका वडा नम्बर 10 को 1001 देखि 1100 सम्मको मतगणना फारममा जोशीले 30 मत प्राप्त गरेको देखिएको र मत एकीकृत फारममा समावेश नभएको र त्यो मत जोशीको कुल मतमा जोडेको नदेखिएको पाइएको उल्लेख गरेको छ। त्यस्तै वडा नम्बर 4 को एकीकृत मतगणना फारममा 500 मतपत्र गणना गर्दासम्मको भनेर विभिन्न निर्वाचन चिन्हहरूमा जम्मा 453 मत उल्लेख भएको पूर्ण पाठमा भनिएको छ। त्यस फारममा बदर मतको हरफमा कुनै अङ्क उल्लेख भएको छैन। मतगणना गरिएको 500 मतमा नपुग मत 47 के भएको भन्ने नखुलेको अदालतले जनाएको छ। वडा नम्बर 10 को मतगणना जम्मा खसेको मत 3042 र उम्मेद्वारको 2567 मत प्राप्त गरेको तथा 475 बदर मत भनी उल्लेख गरिएको छ, जबकि त्यस वडाको मतगणना फारममा मतगणना भई जम्मा 116 बदर मतलाई धर्का तानी गणना गरी देखाइएकोमा 475 मत बदर भएको पुष्टि नभएको अदालतले उल्लेख गरेको छ। सरकारले वैदेशिक रोजगारीमा जाने नागरिकले प्राप्त गर्दै आएको फ्री भिसा फ्री टिकटको व्यवस्था पुनरावलोकन गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले फ्री भिसा फ्री टिकट सम्बन्धी 8 वर्ष पुरानो नीति प्रभावकारी नभएपछि पुनरावलोकन गर्ने प्रक्रिया अगाडि बढाएको मन्त्रालयका एक उच्च अधिकृतले जानकारी दिनुभयो। विधिमान नीति उल्टाएर लागतमा आधारित सेवा शुल्क तोक्ने पक्षमा मन्त्री अर्याल देखिनु भएको छ। सोही प्रयोजनार्थ मन्त्रालयका सहसचिव गोविन्द प्रसाद रिजालको संयोजकत्वमा नीति पुनरावलोकन अध्ययन समिति गठन भएको छ। समितिले अध्ययनका क्रममा म्यानपावर व्यवसायीहरू लगायत सरोकारवाला निकायसँग छलफल गरिसकेको छ। त्यस क्रममा व्यवसायीहरूले श्रमिकको 1 महिना बराबरको आधारभूत तलब सेवा शुल्क पाउनुपर्ने माग राखेका छन्। व्यवसायीको मागमा सरकार सकारात्मक देखिएको सूत्रले जनाएको छ। सरकारले फ्री भिसा फ्री टिकट कार्यान्वयनमा ल्याएको 8 वर्षपछि यो प्रावधान उल्टाउने सुरुवात भएको हो। मन्त्रालयले 2072 असार 21 मा श्रम गन्तव्य मुलुकहरू Malaysia, Saudi, Qatar, UAE, Bahrain, Kuwait, Jordan र ओमान जाने नेपाली कामदारहरूको भिसा तथा टिकटको रकम रोजगारदाताले नै बेहोर्ने व्यवस्था गरेको थियो। यो व्यवस्था प्रभावकारी हुन सकेको छैन। मजदुर मैत्री व्यवस्था कार्यान्वयन प्रभावकारी बनाउनुको साटो सरकार भने खारेजीको कसरतमा जुटेको छ। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा खण्ड 2 दिनका लागि दिउँसोको समयमा बन्द गरिएको छ। सडक स्तरोन्नति जारी रहेकाले शनिबार र आइतबार दिउँसो उक्त खण्डमा आवागमन बन्द गरिएको हो। सडक डिभिजन कार्यालय भक्तपुरले शुक्रबार सूचना जारी गर्दै उक्त खण्ड भएर यात्रा गर्ने यात्रु र सवारी साधनलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। सँगै सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ सडक डिभिजन कार्यालय भक्तपुरले सार्वजनिक गरेको सूचना अनुसार अरनिको राजमार्ग धुलीखेल 0 किलो खावा खण्ड शनिबारदेखि 2 दिन दिउँसोको समयमा बन्द रहने जनाएको हो। राजमार्गको धुलीखेल 0 किलो खावा खण्डमा थप मर्मत तथा विस्तार गर्नका लागि जिल्ला समन्वय समिति, सरोकार भएका निकाय तथा स्थानीयका बीचमा यही जेठ 7 गते उक्त खण्ड 2 दिनसम्म बन्द गर्ने निर्णय भएसँगै शनिबार र आइतबार बन्द गरी स्तर उन्नति थालिएको सडक डिभिजन कार्यालय भक्तपुरका सूचना अधिकारी एवं इन्जिनियर सुमन बस्नेतले जानकारी दिनुभयो। बैठकको निर्णय अनुसार शनिबार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म र आइतबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म दमकल, एम्बुलेन्स, शववाहन र सुरक्षा निकायका सवारी साधन बाहेक सबै किसिमका यातायात सञ्चालन पूर्ण रूपमा बन्द रहने उहाँले जानकारी दिनुभयो। बन्द अवधिभर वैकल्पिक मार्ग प्रयोग गरी निर्माण कार्यलाई सहयोग गरिदिन हुन सडक डिभिजन कार्यालयले आग्रह गरेको छ। सो समय अवधिमा काठमाडौँ बनेपा हुँदै पाँचखालतर्फ जाने सवारी साधनका लागि होराइजन होटल हुँदै आगन्तुक होटल रवि ओपी हुँदै पाँचखालको बाटो प्रयोग गर्न सूचना अधिकारी बस्नेतले आग्रह गर्नुभयो। उहाँका अनुसार साना सवारी साधनका लागि बनेपा 4 दोबाटो रवि ओपी हुँदै पाँचखालको बाटोलाई वैकल्पिक मार्गका रूपमा व्यवस्था गरिएको छ। साना सवारी साधनका लागि बीपी राजमार्ग 3 पिप्ले पाँचखालको बाटो वैकल्पिक मार्गका रूपमा प्रयोग गर्न र दोलालघाट पाँचखाल हुँदै काठमाडौँतर्फ जाने सबै खाले सवारी साधनका लागि 0 किलो कुन्ताबेसी नगरकोट सडक प्रयोग गर्न आग्रह गरिएको सूचना अधिकारी बस्नेतले बताउनुभयो। भद्रपुर नगरपालिकाले चालु आर्थिक वर्षको 10 महिनामा रु 4,86,66,774 राजस्व संकलन गरेको छ। नगरपालिकाले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा रु 1,16,72,829 रकम बढी राजस्व संकलन गरेको सूचना अधिकारी नेत्र प्रसाद पोखरेलले बताउनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षको 10 महिनामा भद्रपुर नगरपालिकाले 3,69,93,944 राजस्व संकलन गरेको थियो। नगरपालिकाले चालु आर्थिक वर्षमा 5 करोड 50 लाख राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। वैशाख मसान्तसम्म 88.49% राजस्व संकलन गरेको हो। गण्डकी प्रदेशका 11 जिल्लाका 1,10,327 बालबालिकालाई पोलियो विरुद्धको इनएक्टिभेटेड पोलियो भ्याक्सिन IPV खोप दिने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत अभियानका रूपमा यही जेठ 13 गतेदेखि 26 गतेसम्म गण्डकीमा खोप अभियान सञ्चालन गर्न लागि प्रदेश सरकारको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप कार्यक्रमका लागि 3453 खोप केन्द्र तथा स्वास्थ्यकर्मी र 6906 स्वास्थ्य स्वयंसेवक परिचालन हुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। विक्रम सम्वत 2071बाट सुरु भएको IPV खोप विक्रम सम्वत 2073को प्रारम्भदेखि विश्व बजारमा अभाव हुँदा 2 वर्षभन्दा बढी अवधिसम्म यो खोप लगाउनबाट छुटेका थिए। छुटेका बालबालिकालाई पोलियो रोग लाग्ने जोखिम रहेकाले छुटेकालाई खोप दिने उद्देश्यले अभियान सञ्चालन गर्न लागि सचिव शर्माको भनाइ छ। सचिव शर्माका अनुसार नियमित खोप तालिका अनुसार IPV खोप दिनुपर्ने उमेर र उक्त समयमा यो खोप लगाउन छुट भएका हालको उमेरलाई विश्लेषण गरी बालबालिकाको उमेर समूह निर्धारण गरिएको छ। विक्रम सम्वत 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकालाई मात्र यो खोप दिने गरी लक्ष्य निर्धारण गरिएको र सोही आधारमा खोप तथा खोप जन्ने सामग्रीको आपूर्ति तथा व्यवस्थापन गरिएको बताइएको छ। यस अभियानका लागि निर्धारण गरेको उमेर समूहका अधिकांश बालबालिका विद्यालयमा अध्ययन गर्ने भएकाले खोप केन्द्र समेत विद्यालयलाई बनाइएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भन्ज्याङस्थित पूर्व पश्चिम सडक खण्डमा गए राति बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। सर्लाहीबाट काठमाडौँतर्फ जाँदै गरेको ना 7 ख 1675 नम्बरको बसले ठक्कर दिँदा अन्दाजी 40 वर्षीय पुरुषको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार मृतक पुरुषको हाल नामथर र वतन खुलेको र मृतक पुरुषको शव हेटौडा अस्पतालमा राखिएको बताउनुभयो। उक्त घटनाबारे आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
पछिल्ला वर्षहरूमा कुखुरा पालक किसानले अण्डाको लागत मूल्य पाउन नसकेपछि विज्ञ समूह बनाएर अण्डाको वैज्ञानिक लागत मूल्य खोजी गरिन थालिएको छ। न्यून मूल्यमा अण्डा बिक्री गर्नु परेपछि अधिकांश किसान विस्थापित हुन थालेसँगै लागत मूल्यको खोजी गरिएको हो। नेपाल कुखुरा व्यवसायी मञ्चको अग्रसरतामा पोल्ट्री विज्ञ डाक्टर तिलचन्द्र भट्टराई, कृषि तथा वन विज्ञान विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रेवन्त भट्टराई, डाक्टर सुवीर सिंह, उप प्राध्यापक डाक्टर अनन्त दाहाल र डाक्टर विष्णु पोखरेल समूहले अण्डाको वैज्ञानिक लागत मूल्य निकालेको हो। मञ्चका निवर्तमान अध्यक्ष राजेन्द्र लामिछानेका अनुसार अण्डा प्रतिगोटा 16.56 किसानको लागत मूल्य विज्ञ समूहले निकालेको छ। हाल फब मूल्य किसानले सरदर 15.33 पाउने गरेका छन्। अहिले पाएको मूल्य हालसम्मकै बढी हो। एक वर्ष 6 महिना अघि प्रति गोटा 8मा समेत बिक्री गर्न किसान बाध्य भएका थिए। मञ्चले लागत मूल्यका बारेमा स्थानीय स्तरमा सरकारी र निजी क्षेत्रसँग छलफल गरेर समर्थन मूल्य निर्धारणका लागि सरकारलाई अनुरोध गर्ने गरेको उहाँका अनुसार उद्योग वाणिज्य संघ, उद्योग संघ, च्याम्बर अफ कमर्स, स्थानीय जनप्रतिनिधि, पशु सेवा कार्यालय, राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशाला लगायत सरोकारवालासँग छलफल गरेर कम्तीमा लागत मूल्य धान्ने गरी समर्थन मूल्य तोक्न सरकारलाई आग्रह गर्ने निर्णय गरिएको हो। काठमाडौँ महानगरपालिकाले यही जेठ 14 गतिभित्र काठमाडौँ उपत्यकामा सञ्चालित सबै सामुदायिक तथा संस्थागत विद्यालयलाई सूचना अधिकारी तोक्न आग्रह गर्ने निर्देशन दिएको छ। महानगरपालिकाको संचार तथा सूचना ऐन 2080 बमोजिम काठमाडौँ महानगरपालिकाले यही जेठ 14 गतिभित्र सूचना अधिकारी तोकेर महानगरपालिकालाई जानकारी गराउन निर्देशन पनि दिएको हो। महानगरपालिकाको शिक्षा विभाग प्रमुख गोविन्द प्रसाद शर्माका अनुसार काठमाडौँ महानगरपालिकाले यसअघि पनि शैक्षिक सङ्घ संस्थालाई सूचना अधिकारी तोकेर विभागमा पठाउन आग्रह गरेको, तर काठमाडौँ महानगरपालिकाको आग्रह अनुसार केही विद्यालयले मात्र सूचना अधिकारी तोकेको जानकारी प्राप्त भएकाले पुनः निर्देशन दिएको हो। सूचना अधिकारी तोक्दा संस्थाको दोस्रो जिम्मेवारीमा रहेको व्यक्ति हुनुपर्नेछ। हाल महानगरपालिकामा 87 सामुदायिक विद्यालय सञ्चालनमा छन् भने 600 संस्थागत विद्यालय रहेका छन्। यसअघि महानगरपालिका क्षेत्रमा सञ्चालित सहकारीहरूले सूचना अधिकारीको व्यवस्था गरी सहकारी विभागमा जानकारी गराएका छन्। यसैबीच गत वैशाख 19 गतिदेखि काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा आवेदन गरेकालाई स्थानीय विद्यालय र क्याम्पससँगको सहकारीमा तालिम दिइने भएको छ। काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 5 भीमसेनथान मार्गमा 3 दिनदेखि परम्परागत खाना महोत्सव सञ्चालन भइरहेको छ। बनेपामा वैशाख पूर्णिमाको अवसरमा हरेक वर्ष लाग्दै आएको चण्डेश्वरी जात्रालाई लक्षित गरी काभ्रे होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ र काभ्रे पार्टी प्यालेस तथा क्याटरिङ संघको संयुक्त आयोजनामा आयोजित महोत्सव सञ्चालित भएको हो। बनेपा नगरपालिका 5 का स्थानीय सञ्जिता ढकालले जात्रासँगै रैथाने खाना महोत्सवले नयाँ आकर्षण थपेको महसुस भएको बताउनुभयो। विगतमा जात्रा मात्रै हुने गरेकोमा यसपटक भएको खाना महोत्सवले मन परेको खानेकुरा रोजेर खान पाउने र जात्राको अवलोकन पनि गर्न पाउने भएकाले थप आकर्षण बढेको बताउनुभयो। खाना महोत्सवमा योमोरीको स्टल राख्नुभएका सुमित्रा गौतमले महोत्सवमा आउनेको बढी रुचिको स्टल योमोरी भएको बताउनुभयो। योमोरीको एउटा मात्र स्टल भएकाले पनि पहिलो दिनदेखि नै बढी मात्रामा बिक्री भइरहेको उहाँको भनाइ छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेन युद्ध रोक्न सहमत भएका छन्, तर यसका लागि उनले केही शर्त राखेका छन्। समाचार एजेन्सी रोइटर्सले रुसी स्रोतलाई उद्धृत गर्दै पुटिनले दुई देशबीचको सीमा विद्यमान नियमानुसार नै रहन चाहेको दावी गरेको छ। यसको मतलब रुसले कब्जा गरेको युक्रेनका क्षेत्रहरू अब उसको हिस्सा नै रहन्छ। पुटिन युद्ध रोक्न तयार छन् भन्ने रिपोर्टहरू धेरै महिनादेखि चलिरहेको छ, तर यो रिपोर्ट यस्तो समयमा आएको छ कि जब मस्कोले उत्तर पूर्वी युक्रेनको खार्किभ क्षेत्र विरुद्ध नयाँ आक्रमण सुरु गरेको छ। पुटिनले बारम्बार आफू वार्ताका लागि तयार रहेको र लामो युद्ध नचाहेको उद्धृत गरेका छन्। यद्यपि युक्रेनी राष्ट्रपति जेलेन्स्की पुटिनको शर्तमा कुनै पनि शान्ति सम्झौता स्वीकार गर्न चाहँदैनन्। उनले रुसी सेनाले कब्जा गरेको युक्रेनी क्षेत्र फिर्ता लिने बाचा गरेका छन्। यसमा सन् 2014मा रुसले कब्जा गरेको क्रिमिया पनि समावेश रहेको छ। यस महिनाको सुरुमा रुसले खार्किभमा लडाईँलाई तीव्र पारेको थियो। मे 10मा रुसी सेना खार्किभमा 1 किलोमिटर प्रवेश गरेको थियो। खार्किभ रुसी सेनाका लागि महत्वपूर्ण छ किनभने उनीहरूले 2022मा त्यहाँ हार बेहोरेको थियो। सन् 2022मा खार्किभमा पराजयपछि रुसले कुनै पनि हालतमा खार्किभलाई जित्ने योजना बनाएको छ। तर युक्रेनको दोस्रो ठूलो सहर खार्किभलाई तत्काल कब्जामा लिने योजनामा रुस नरहेको राष्ट्रपति भ्लादिमिर पुटिनले केही समय अघि चीन भ्रमणको क्रममा दावी गरेका थिए। 2 वर्षअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण गरेका थिए। त्यसबेला पुटिनले यसलाई सैन्य कारवाही भनेका थिए। र नेपालले पहिलो टी20 अभ्यास खेलमा घरेलु टोली ह्युस्टन हरिकेन्समाथि 6 रनको रोमाञ्चक जित हात पारेको छ। 147 रनको लक्ष्य पछ्याएको हरिकेन्सले 20 ओभरमा 8 विकेट गुमाउँदै 140 रन बनाएको छ। अन्तिम 6 बलमा हरिकेन्सलाई जितको लागि 10 रन चाहिएको थियो। तीव्र गतिका बलर करण केसीले अन्तिम ओभरमा 3 रन खर्चेर 1 विकेट लिँदै नेपाललाई सहज जित दिलाएका थिए। त्यसअघि 19 ओभरमा अविनाश बोहराले 14 रन खर्चेका थिए। हरिकेन्सबाट लाइरू मेलान्थाले 22 बलमा 4 चौका र छक्का सहित सर्वाधिक 33 रन बनाएका थिए भने अली शेख 23, स्मित पटेल 19, आकर्षित गोमेल 18 रनमा आउट भएका थिए। नेपालका सोमपाल कामीले 4 ओभरमा 33 रन खर्चेर 2 विकेट लिए। करण केसीले 3 ओभरमा 27 रन खर्चेर 2 विकेट लिए भने रोहित पौडेल, कुशल भुर्तेल, सागर ढकाल र अविनाश बोहराले 1-1 विकेट लिएका थिए। त्यसअघि प्रेरी भ्यू कम्प्लेक्समा ह्युस्टनमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 147 रन बनाएको थियो। नेपालका तेस्रो नम्बरका ब्याटर अनिल कुमार शाहले 38 बलमा 3 चौका र 2 छक्का सहित सर्वाधिक 47 रन बनाएका थिए। नेपालको सुरुवात पनि राम्रो हुन सकेको थिएन। ओपनर कुशल भुर्तेल 6 बलमा र 1 रन तथा आसिफ शेख 6 बलमा 4 रनमा आउट भएका थिए। दुवै ओपनर क्याच आउट हुँदा नेपालले 2.2 ओभरमा 9-2 को अवस्था थियो। त्यसपछि अनिल र रोहित पौडेलले तेस्रो विकेटका लागि 51 रनको साझेदारी गरेका थिए। स्पिनर अली शेखको बलमा स्वीप खेल्ने धुनमा रोहित 23 रनमा एलबीडब्ल्यू आउट भए। रोहितले 18 बलमा 2 चौका प्रहार गरेका थिए। चौथो विकेटका लागि अनिल र कुशल मल्लले 30 रनको साझेदारी गरेका थिए भने कुशल मल्ल जिया शाहजादको 13औं ओभरको अन्तिम बलमा लङ अफमा 12 रनमा नौमानबाट क्याच आउट भएका थिए। लगतै अर्को ओभरमा अनिल जोस ट्रम्पलाई ठूलो सट खेल्ने धुनमा डिप मिड विकेटमा जियाबाट क्याच आउट भएका थिए। गुलसन झा 18 बलमा 3 चौकासहित 20 रनमा आउट भएका थिए भने सन्दीप जोरा 15 बलमा 3 चौकासहित 21 रनमा आउट भएका थिए। करण केसी 5 बलमा 1 छक्कासहित 10 रनमा not out रहे। ह्युस्टन हरिकेन्सका उस्मान सिनवारीले 4 ओभरमा 33 रन खर्चेर 2 विकेट लिए। इमरान खान जुनियरले 3 ओभरमा 20 रन खर्चेर 2 विकेट लिए भने जोस ट्रम्प, अली शेख र जिया जहाजादले 1-1 विकेट लिएका थिए। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आइतबारसम्म दलहरूबीच सहमति हुने कानून मन्त्री गिरीको जिकिर, प्रतिपक्षको माग सम्बोधन हुने भनाई। 2 वर्षपछि तनहुँको ब्यास नगरपालिकाको मेयर पदको मतगणना पुनः हुने, मतगणनाको लागि असार 2 गतेलाई मिति तोकियो। स्तर उन्नतिका लागि धुलीखेल खावा खण्ड 2 दिनका लागि दिउँसो बन्द हुने, यात्रु र सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध। रुस युक्रेन युद्ध रोक्न रुसी राष्ट्रपति पुटिनको शर्त जारी, रुसले कब्जा गरेको युक्रेनको भूमि रुसको हिस्सा हुनुपर्ने माग। र नेपालको पहिलो टी20 अभ्यास खेलमा घरेलु टोली ह्युस्टन हरिकेन्समाथि रोमाञ्चक जित, 147 रनको लक्ष्य पछ्याएको हरिकेन्सले 20 ओभरमा 8 विकेट गुमाउँदै 140 रन बनाए। हौस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।